नमो नारायण। धन वृद्धि गर्नका लागि लक्ष्मी पूजाका दिन कुन कुन काम गर्ने, लक्ष्मी पूजा कसरी गर्ने, धन वृद्धिका लागि कुन मन्त्रको जप गर्ने, कुन कुन सामग्रीले लक्ष्मी पूजाको पूजा गर्ने त, लक्ष्मी पूजाको विधि सहित आज म सविस्तारमा कुराकानी गर्न आइपुगेको छु। विक्रम सम्वत 2082 सालको यमपञ्चक प्रारम्भ भएको छ। कार्तिक 3 गते यानि कि अक्टोबर 20 सन् 2025 का दिन लक्ष्मी पूजा परेको छ। यसै दिन कुकुर तिहार, नरक चतुर्दशी समेत परेको छ। यो अब पात्रो हेरेर सबैले थाहा पाइसकेको कुरा हो, पक्कै पनि तपाईले पनि यो कुराहरू थाहा पाइसक्नु भएको छ। तपाईलाई धन वृद्धिका लागि, तपाईको जीवनमा आइपर्ने आर्थिक समस्याबाट मुक्त रहनका लागि माता लक्ष्मीको कृपा र अनुकम्पा जीवनमा मिलिरहोस्, वर्षभरि मिलिरहोस् भन्नका लागि लक्ष्मी पूजा कसरी गर्ने हैन, यो सबै कुराहरू आजको भिडियोमा म तपाईलाई बताउनेछु। किनकि लक्ष्मी पूजा गर्दा स्थिर शुभ लग्न समय बनाएर पूजा गरियो भने अझ धेरै राम्रो हुन्छ र पूर्ण निष्ठता, पूर्ण नियमको परिपालना गर्न सकियो भने बहुत राम्रो हुन्छ। त्यसैले कुन कुन देवी देवता थापना गर्ने र के के सामग्री ठिक पारेर लक्ष्मी पूजा गर्ने, मुख्य कुरा लक्ष्मी पूजाको दिन कुन मन्त्रको जप गर्ने, सम्पूर्ण कुराहरूको जानकारी आजको भिडियोमा तपाईलाई म दिनेछु, जसले गर्दा तपाईलाई लक्ष्मी पूजा गर्न सजिलो हुनेछ। धेरै कुरा त तपाईलाई पनि थाहा छ, केवल मैले स्मरण गराउने हो। वर्ष दिनभरि आफ्नो काम व्यस्तताले गर्दा कति कुराहरू भुलिएको हुन्छ, त्यो हुनाले यो भिडियो चाहिँ तपाईको लागि सहयोगी हुन सक्छ भनेर है त। मुख्य कुरा तपाईले लक्ष्मी पूजाको लागि व्रत बस्न सकेको राम्रो हुन्छ सबै है। व्रत बस्नै पर्छ भन्ने छैन, तर सात्विक चिज खाएर पनि व्रत बस्न सकिन्छ हैन। सक्नुहुन्छ भने दिनभरकै व्रत बस्न सकेको राम्रो, सकिन्न भने कम्तीमा कम्तीमा पनि सात्विकताको परिपालना गर्ने र लक्ष्मी पूजाको रात्रिलाई सुख रात्रि भनिने भएको कारणले लक्ष्मी पूजा साँझको समयमा गर्ने हो भन्ने कुरा पनि तपाईलाई थाहा छ हैन। यो कुरा भनिरहनु पर्ने कुरा होइन, यो नयाँ कुरा पनि होइन। तर पूजामा के के सामान चाहिन्छ है, विधिसहित चाहिँ तपाईलाई बताउँछु। जस्तो दियो, कलश र गणेशको स्थापना गरेर माता लक्ष्मीलाई विराजमान गराउनुपर्छ भन्ने कुरा भन्नुपर्छ त पर्दैन भने पनि मैले भने स्थापना गर्ने ठाउँलाई पहिला सफा गरेर पूजा स्थानमा गर्ने हो, कहाँ गर्ने हो, कस्तो ठाउँमा गर्ने हो, बडो सफा एकदम चम्किलो बनाएर बडो आकर्षक ढङ्गले बनाएर कुनै रातो अथवा पहेँलो कपडा बिछ्याएर तपाईँले स्थापना गराउनुहोला। स्थापना गराउँदाखेरि त्यसपछि तपाईँले 16 सुते बाती काटेर तिलको तेल अथवा घिउको दियो चाहिँ तपाईँले त्यहाँ तयार पार्नुहोला है। एकदमै मनलाई सब एकदम चोखो राखेर हैन, मनमा कुनै पनि क्लेश वैरभाव नल्याइकन शान्त तरिकाले नातिकन यति कार्य गर्ने। त्यसपछि सिन्दुर, अबिर, केसरी, जौ, तिल हैन, पञ्चामृत, धूपबत्ती, सर्स्यौँ, अक्षता, सुपारी भयो, पान भयो, दुबो भयो, मौली भयो, फुलको माला भयो, नरिवल भयो हैन, आँप, बरपिपलको पात, कमलगट्टे, बेसारको गाँठो, अमिलो हैन, सफा झाडु कुचो हैन, तपाईले पकाएका सेलरोटी, फिनी, अनरसाहरू होलान्, फलफुल पनि ल्याउनु भयो होला हैन, मौसमी फलफुलहरू होलान्, खिर होला हैन, सेतो मिठाई होला, बतासा होला, मिश्री होला। यति सामानहरू तपाईले चोखो तरिकाले के गर्नु पर्यो, सरजामको व्यवस्था गर्नु पर्यो, तयार गर्नु पर्यो। माता लक्ष्मीलाई चढाउने वस्त्र चाहियो, सौभाग्यको सामान ठिक पार्नु पर्यो। यति ठिक्क पारिसकेपछि पूजा स्थानमा तपाईँ पूर्व फर्केर बस्ने हैन। अब तपाईले बनाएको चौकोसमा दायाँपट्टि एक मुठी चामल राख्ने अनि चामलमाथि दियो राख्ने हैन, फेरि एक मुठी चामल राखेर चामलमाथि गणेश भगवानलाई राख्ने र फेरि एक मुठी चामल राखेर चामलमाथि तपाईले कलशको स्थापना गर्ने है। कलशको तपाईले के गर्नुभयो, स्थापना गर्नुभयो मेरो प्रिय महोदय है। र फेरि एक मुठी चामल राखेर त्यसमाथि माता लक्ष्मीको प्रतिमा स्थापित गर्ने र नजिकै एउटा पानी भरिएको ठुलो घडा राख्ने। यसरी स्थापना गरेपछि दियो पूर्व फर्काएर दीप नारायण नमः भन्दै दियो बालिदिनु होला। दियो तपाईले अखण्ड दियो अथवा अखण्ड दीप बाल्न पनि सक्नुहुन्छ हैन। यसरी ठिक पारेर राख्ने र शुभ समयमा तपाईले पूजा गर्ने, लक्ष्मी पूजा गर्ने समय साँझको समयमा तपाईले यति गरिसकेपछि तपाईले घर सजाउने, घरमा रङ्गोली बनाउँदै घर सिँगार्ने कामहरू बाँकी छ केही, त्यो पनि गर्नु पर्यो हैन। र बेलुका पूजा स्थानमा शुद्ध वस्त्र धारण गरेर पूजा गर्न बस्ने, सबैभन्दा पहिला दियो बाल्ने, दियोमा फूल अक्षता चढाएपछि भगवान श्री गणेशको पूजा गर्नु पर्यो। भगवान गणेशलाई हरियो दुबो फूल अक्षता चढाउने र पूजा गर्ने, पूर्ण निष्ठताका साथ पूर्ण श्रद्धाका साथ पूजा गर्ने, अर्घ चढाउने, पञ्चामृत चढाउने। त्यसपछि दियोमा पनि फूल अक्षता पञ्चामृत आदि चढाएर तपाईले पूर्ण निष्ठताका साथ पूजा गर्ने हैन, श्रद्धाका साथ पूर्ण निष्ठताका साथ पूजा गर्नुहोला। त्यसपछि कलशको पूजा गर्नुहोस्, फूल अक्षता पञ्चामृत सबै चढाएर कलशको पनि पूजा गर्नुहोस्। यसरी दियो कलश हैन गणेशको पूजा सक्ने। त्यसपछि तपाईले कुबेरको यन्त्र वा कुबेरको फोटोमा पनि पूजा गर्नु पर्यो हैन, छ भने पूजा गर्नुहोस् हैन। त्यसपछि महालक्ष्मी लाई पूजा गर्नु पर्यो। ओम महालक्ष्मी नमो नमः, महालक्ष्मी नमो नमः भन्दै फूल जल धूपले विधिवत रूपमा पूजा गर्ने हैन। फलफूल नैवेद्य सौभाग्यका सामग्रीहरू नरिवल आदिहरू तपाईले के गर्ने, चढाइदिने र आफूसँग भएको दक्षिणा पैसा हुन्छ नि हैन, चेक होला, एटिएम होला, कमलको फूल, धनिया हैन, गेडा धनिया भयो, सम्पूर्ण के के सामानहरू तपाईलाई मैले अघि भनेको थिएँ, ती सामानहरू चढाएर माता लक्ष्मीको पूजा गर्ने सजिलो तरिकाबाट नातिकन पूजा गर्नुहोला। त्यसपछि तपाईले 5वटा अथवा 13वटा दियो माता लक्ष्मीको वरिपरि बालिदिएको राम्रो हुन्छ। विशेष गरी यति सकेपछि माता लक्ष्मीका मन्त्रहरूको पाठ गर्ने। ओम महालक्ष्मी नमो नमः, ओम महालक्ष्मी नमो नमः, ओम महालक्ष्मी नमो नमः, ओम महालक्ष्मी नमो नमः। यो मन्त्रको जप चाहिँ एकदमै शान्त चित्तले गर्नुहोला। ओम महालक्ष्मी नमो नमः अथवा ओम महालक्ष्मी च विद्महे विष्णुपत्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्, यो मन्त्रको उच्चारण गर्नुभयो भने पनि महालक्ष्मीको अपार कृपा तपाईलाई प्राप्त हुन्छ। यति सजिलो तरिकाले माता लक्ष्मीको पूजा गर्नुहोस् र रातभरि दियो बालिराख्नुहोस्। सक्नुहुन्छ भने जागराम गर्नुहोस्, माता लक्ष्मीको मन्त्र जपहरूसँगै भजन कीर्तनहरू गर्न सक्यो र अर्को दिन बिहान पुनः माता लक्ष्मीको पूजा गर्ने, माता लक्ष्मीसँग मबाट कुनै भुल भएको भए माफी दिनुहोला भनेर क्षमा माग्ने हैन। माता लक्ष्मीलाई चढाएको जल घरभरि घरको जतासुकै छर्किने र घरमा भएका बच्चा बच्ची छोराछोरीहरूलाई टीका लगाइदिने, दान दक्षिणा दिने, यति हो सजिलो सामान्य तरिकाले तपाईलाई मैले पूजा गर्नका लागि हैन तरिका बताएँ है। अब यो सँगसँगै केही आफ्ना कुराहरू आफ्नो हैन प्रचलन हुन्छ, आफ्नो गाउँठाउँमा भएको प्रचलन, आफ्नो परम्परा, कुल खानदानमा चलिआएका परम्पराहरू केही छन् भने पनि त्यो कुरा तपाईले आफूले जोड्न सक्ने कुरा छँदै भइ नै हाल्यो है। मैले एकदमै सर्टकटमा तपाईलाई कसरी लक्ष्मी पूजा गर्ने भन्ने विषयमा आजको भिडियोमा यति जानकारी गराएँ। लक्ष्मी माताको कृपा र अनुकम्पा तपाईलाई मिलिरहोस् भन्नका लागि हैन, वर्षभरि सुख सम्पत्तिको अभाव नहोस्, आर्थिक अभावमा छटपटिन हैन, आफ्ना दिनचर्याहरू आफ्नो दैनिक अवस्थामा दुःख थपिन नआइपरोस् भन्नका लागि, आइ नपरोस् भन्नका लागि तपाईले यी कार्यहरू गर्न सक्नुहुन्छ। अब यो दियोको पर्व लक्ष्मीको पर्व हो, उज्यालै उज्यालोको पर्व हो हैन। उज्यालो पारेर घर उज्यालो पारेर हैन, घर मात्रै उज्यालो भएर पनि भएन, परिवारका सदस्यको अनुहारमा पनि उज्यालो हुनुपर्यो, खुसी हुनुपर्यो। आफ्नो हैसियत र गच्छे अनुसारको पर्व तपाईका लागि बनोस्, यति शुभकामना अर्पण गर्छु। लक्ष्मी पूजामा माता लक्ष्मीको पूजा गरिसकेपछि तपाईलाई वर्षभरि सुख शान्ति र समृद्धि मिलिरहोस् भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु, व्यक्त गर्न चाहन्छु र अहिले भिडियोलाई बिट मार्ने अनुमति माग्छु। जय होस्।